नमस्ते, यहाँहरू सबैलाई फेरि पनि स्वागत छ। म कृति श्रेष्ठ उपाध्याय, वर्ल्ड आर्ट ब्रान्डिङ कन्क्लेभको नेपालबाट प्रतिनिधित्व गर्दै र हाम्रो वर्ल्ड आर्ट ब्रान्डिङ कन्क्लेभबाट टेलिकास्ट भएको आर्ट अ नेप्लिज पर्सपेक्टिभको यो आर्ट टकको सिरिजमा फेरि पनि हजुरहरूलाई म स्वागत गर्दछु। र हेर्दा हेर्दै हाम्रो यो आर्ट अ नेप्लिज पर्सपेक्टिभले पनि एक वर्ष पुरा गर्न लागेको छ र मेरो अनुभवमा आर्ट अ नेप्लिज पर्सपेक्टिभ कला यात्राको जर्नी मेरो लागि एकदमै ठुलो ज्ञानवर्धक रह्यो र म यसलाई एउटा कला संरक्षण गर्ने मञ्च भन्दछु, किनभने हामीले आजसम्ममा धेरै कुराहरू सिक्ने बुझ्ने मौका पायौँ र यहाँसम्म पुर्याउनु हुने सम्पूर्ण WABC team साथै सम्पूर्ण कलाकारज्यूहरू, मान्यजन व्यक्तित्वहरूलाई म फेरि पनि हृदयदेखि नमन गर्दछु र उहाँहरूको सहयोगले नै आज हाम्रो यो Art a Nepalese Perspective successfully run हुँदैछ र आगामी दिनमा पनि हामीले यसरी नै यसलाई निरन्तरता दिन सकौँ भन्ने कामना गर्दछु। र यहाँसम्म पुग्नु एउटा चुनौतीपूर्ण पनि थियो मेरो लागि। सुन्दा भन्दा सजिलो लाग्दछ, तर मेरो लागि एकदमै पेनफुल टाइमहरू पनि मैले बिताउनु पर्यो, किनभने प्रोग्राम नौलो थियो, मैले बुझाउनु पर्ने थियो र अर्को पाटोमा म मोफसलमा बसेर पनि मैले यसरी राष्ट्रिय अन्तर्राष्ट्रिय कार्यक्रम चलाउनु चाहन्चुने कुरा थिएन र प्रपोजल दिँदाखेरि कतिजनाले पत्याउनु पनि भएन, तर भगवानको कृपा, वर्ल्ड आर्ट ब्रान्डिङको सहयोग र हाम्रो आदरणीय सर चेतन दलवेज्यू, उहाँ चाहिँ फाउन्डर अफ WABC हुनुहुन्छ, उहाँको इन्सपिरेसन इन्करेजमेन्टले गर्दा आज मैले यसरी कार्यक्रमलाई निरन्तरता दिन सकेँ। र एउटा कलाकारको हैसियतले पनि मैले जति सक्दो कोसिस गरेर कलालाई एउटा संरक्षण मञ्च बनाउन सफल भएँ र भविष्यमा मैले यो आर्ट टकको सिरिजलाई लेखन मार्फत पनि प्रस्तुत गर्न सकौँ भन्ने म एकदमै कामना गर्दछु र म सुरु पनि गर्न गइरहेको छु। यो एउटा खुसीको खबर पनि हो। यसले हाम्रो इतिहास बनाउन एकदमै मद्दत गर्दछ र हामीले सुरुवात गरेका थियौँ फर्स्ट एपिसोडमा आदरणीय मुकेश मल्लज्यूबाट। उहाँ कलाकार साथै आर्ट क्रिटिक पनि हुनुहुन्छ। उहाँले हामीलाई कलाको इतिहासबारे धेरै कुराहरू बताउनु भयो। यस्तै गरेर यो हाम्रो कलाको पनि धेरै विधाहरू हुन्छन् र ती विधाहरू मध्ये आन्तरिक सजावट पनि नयाँ विधा हो र आजभोलि हाम्रो नेपालमा पनि यसको एकदमै डिमान्ड भइरहेको छ र म एज अ प्रतिनिधित्व पनि गर्दछु डब्लुएबिसीको, मानौँ एउटा डब्लुएबिसीको प्रतिनिधित्व गर्दै गइरहेको छु। लगभग एक वर्ष भयो र अर्को पाटोमा बाई प्रोफेसन म आन्तरिक सजावट विज्ञ पनि हो, यानि कि इन्टेरियर डिजाइनर। र मैले यो कार्यक्रममा सहकार्य गर्दै पनि गएकी छु आफ्नो संस्थाबाट। मेरो संस्था भोग इन्टिरियर्स नेपाल, जसबाट चाहिँ मैले इन्टेरियर डिजाइनिङको कन्सल्टेन्सी रन गर्छु भने अर्को पाटोमा म इन्स्टिट्युट पनि चलाउने गर्छु र त्यसकारण यो मैले आजको टपिक नै आन्तरिक सजावटलाई लिएकी छु र आज हामीसँग पनि यही फिल्डबाट हाम्रो गेस्ट हुनुहुन्छ। उहाँले आन्तरिक सजावटको छोटो परिचय पनि दिनुहुन्छ र एज अ डिजाइनर मैले आफ्नो फिल्डलाई त अपग्रेड गर्नै पर्छ र कलाको माध्यम नै इन्टेरियर डिजाइनिङ भएकोले र यसरी मैले कार्यक्रम चलाउनु भनेको मेरो दुइटै फिल्डलाई अपग्रेड गर्नु हो। एक पाटोमा मैले आन्तरिक सजावटलाई अपग्रेड गरिरहेको छु भने एक पाटोमा कला र दुइटै मिश्रणले मेरो प्रोफेसन रन हुने गरेको छ र आर्ट एन्ड टेक्नोलोजीकै थ्रुबाट चाहिँ मेरो प्रोफेसन रन भएकोले र हुने भएकोले नै मलाई चाहिँ यो कार्यक्रम चलाउन एकदम रमाइलो पनि भएछ र एउटा प्राउड फिल पनि भएछ र यसरी बोल्न पाउनु भनेको पनि मेरो लागि एकदमै ब्लेसिङ्स हो र मैले आफ्नो नेपाली कलाकार साथै नेपाली कलालाई विश्वभरि नै एउटा छोटो कार्यक्रम मार्फत चिनाउन सक्नु पनि मेरो लागि एकदमै ठुलो कुरा हो र यसरी नै मैले आफ्नो क्षमता, आफ्नो आत्मविश्वासलाई यसरी नै एउटा रिजिड टाइपले राख्न सकौँ भन्ने पनि मलाई एउटा काम मैले आफूलाई पनि एउटा भनौँ न कामना गर्दछु र सबैको सहयोगले कार्यक्रम सक्सेसफुल हुने हो र आजसम्ममा मैले धेरै सहयोगहरू पनि पाएको छु र यसरी नै निरन्तरता सबैको आशीर्वाद पाइराखौँ र मैले देशलाई चिनाउने मौका एउटा फेरि पनि पाइराखौँ र भन्ने एउटा मलाई ठुलो आशा पनि छ र यसरी आफ्नो राष्ट्र, आफ्नो देशलाई चिनाउन सक्दाखेरि अथवा यसरी प्रस्तुत गर्न सक्दा एउटा कार्यक्रमको थ्रुबाट मलाई एकदमै भनौँ न एउटा नर्भसनेस पनि हुन्छ कहिलेकाहीँ होइन, र कहिलेकाहीँ चाहिँ मलाई एकदमै रुन पनि मन लाग्छ होइन। र यतिको जस्तो सस्टेन भएर आफूलाई काबिल बनाउनु र काबिल कसरी भएँ त भनेर सोच्दा पनि मेरो एउटा ठुलो पाटो अथवा मलाई यहाँसम्म पुर्याउने भनेको कला नै हो। सायद कला नभएको भए चाहिँ म यतिको सस्टेन हुँदिनँ थिएँ होला जस्तो मलाई लाग्दछ। र आज हामीले छुट्टै विधाको कुराहरू केही जान्नेछौँ। जस्तो हामीसँग आज आदरणीय म्याम बिन्द्रा कक्षपति प्रधान हुनुहुन्छ। उहाँ चाहिँ इन्टेरियर डिजाइनर साथै इन्टेरियर डिजाइनर एसोसिएसनको प्रेसिडेन्ट पनि हुनुहुन्छ र आज हामीले एउटा नयाँ कुराहरू जान्ने बुझ्ने मौका पाउनेछौँ भन्ने आशा गरेका छौँ र आजको कार्यक्रम म प्रस्तुत गर्न गइरहेकी छु र आगामी दिनमा हजुरहरू कसैलाई पनि केही कला सम्बन्धी सोध्नुपर्छ अथवा हजुरहरू पनि डब्लुएबिसीको जस्तो यो कार्यक्रममा जोइन हुन जस्तो आफूलाई मन लागेको छ भने हजुरहरूले म्यासेज गर्दा हुन्छ अथवा डाइरेक्टली डब्लुएबिसीलाई इमेल गर्दा पनि हुन्छ। र यसको साथसाथै आजको कार्यक्रमलाई म सुरु गर्न गइरहेकी छु र म कृति श्रेष्ठ उपाध्यायको तर्फबाट हजुरहरूलाई फेरि पनि न्यानो अभिवादन टक्राएर कार्यक्रमलाई सुरु गर्दछु।
नमस्कार, म बिन्द्रा कचिपति प्रधान। आर्ट ब्रान्डिङ कन्क्लेभमा इन्भाइट गर्नुभएकोमा कृति उपाध्यायलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। 1995मा नयाँ दिल्लीको आइपिडब्ल्यूबाट इन्टेरियर डिजाइन कोर्स कम्प्लिट गरेपछि म इन्टेरियर डिजाइन र कन्स्ट्रक्सन सेक्टरमा सक्रिय छु। इन्टेरियर डिजाइन र कन्स्ट्रक्सनमा सक्रिय भएर अब म एउटा उद्यमी पनि हुँ, तर म इन्टेरियर डिजाइनरको रूपमा आफूलाई भन्न प्रेफर गर्छु। हाल म interior designing, construction, consultancy, project म्यानेजमेन्टमा as a designer र एज एन एन्टरप्रेन्योर इन्भल्भ छु। किन एन्टरप्राइजेस प्राइभेट लिमिटेड मेरो व्यावसायिक कम्पनी हो। डिजाइन र ड्रइङ सानैदेखि नै मेरो रुचिको सब्जेक्ट थियो। सानैमा अरूले टी स्केल लिएर कलेज गएको देख्दा मलाई पनि खुब रहर लाग्थ्यो। 2046 सालमा एसएलसी पास गरिसकेपछि आफ्नो त्यही रहर पुरा गर्न म पुल्चोक इन्जिनियरिङ कलेजमा एडमिसनको लागि पुगेँ। त्यति बेला पञ्चायती व्यवस्था विरुद्ध जनआन्दोलन चर्कियो र नेपालका कलेजहरूमा पनि त्यसको असर परेको थियो। नेपालका धेरैजसो कलेजहरू बन्दै थिए। त्यसपछि म न्यू दिल्लीमा फर्दर स्टडीको लागि गएँ। न्यू दिल्ली पुग्दासम्म मैले के पढ्ने र भन्ने डिसाइड गरिसकेको थिएन। कलेज एडमिसनको समय लगभग धर्किसकेको थियो। गार्जियनहरूले ल पढ्न मोटिभेट गरेको थिए, तर मेरो ल पढ्ने पेसेन्स नै थिएन। टी स्केलको रहर फेरि पलायो। आर्किटेक्चर र इन्जिनियरिङको एडमिसनको समय सकिसकेको थियो। बुझ्दै जाँदा न्यू दिल्लीमा इन्टेरियर डिजाइनरहरूको पनि पढाइ हुन्छ भन्ने थाहा पाएँ र त्यसबारे बुझियो र आइपिडब्ल्यू न्यू दिल्ली पुगेँ। त्यहाँ म इन्टेरियर डिजाइन क्लास सुरु भइसके पनि एउटा सिट बाँकी रहेछ भन्ने कुरा थाहा भएर त्यसमा एडमिसन पाएँ र इन्टेरियर डिजाइन एकदम नयाँ सब्जेक्ट थियो मेरो लागि। इनफ्याक्ट मैले नेपालमा कोही इन्टेरियर डिजाइनर छ भन्ने पनि थाहा थिएन। त्यति बेला एक प्रकारको हस्याङ फस्याङले पनि एडमिसन पाएकोमा सन्तुष्टै थिएँ। नयाँ सब्जेक्ट भएकोले अलि अन्यल र सँगसँगै एक्साइटेड पनि थिएँ। इन्टेरियर डिजाइनको सम्बन्धमा भन्नुपर्दा यसलाई एक सेन्टेन्समा म डिफाइन गर्नुपर्दा मेरो विचारमा डिजाइन कुनै पनि इन्टेरियर डिजाइन भनेको कुनै पनि स्पेसको रिक्वायरमेन्ट अनुसार त्यसलाई बढी से बढी व्यवस्थित र सुन्दर बनाउने एउटा सिस्टम हो। यो आर्ट र साइन्सको मिश्रित विधि हो भन्ने मलाई लाग्छ। डिजाइनको कलासँग गहिरो सम्बन्ध हुन्छ। कलाले डिजाइनलाई कम्प्लिट गर्न, स्पेस सुन्दर बनाउन ठुलो भूमिका खेल्दछ। त्यसबाहेक डिजाइन गर्नु पनि एउटा आर्ट हो। डिजाइनमा क्रिएटिभिटी चाहिन्छ। क्रिएटिभिटी इन्टेरियर डिजाइन स्पेसको अवस्था, आवश्यकतासँगै त्यसलाई कसरी आकर्षक बनाउने भन्ने कुरामा ध्यान दिइन्छ। यो बाहेक स्पेसलाई म्याक्सिमम युटिलाइजेसन, कम्फर्टेबल बनाउने पनि हो र यसमा अवश्य पनि क्रिएटिभिटी त हुन्छ नै, आर्टसँग सम्बन्ध पनि हुन्छ। त्योभन्दा पनि बढी प्र्याक्टिकलिटी, फङ्सनालिटीमा ध्यान दिन जरुरी हुन्छ। सँगसँगै डिजाइनलाई अफेक्ट गर्ने अन्य फ्याक्टर्सहरू जस्तै budget, culture, material availability, maintenance आदिलाई ध्यान दिनुपर्ने हुन्छ। ती त जेनरल सिनेरियो भयो। स्पेसल सिनेरियोमा जस्तै देशका गौरव अथवा महत्त्वपूर्ण भवनहरूमा सकेसम्म आफ्नो देशको कला संस्कृति पोर्ट्रेट गराउने डिजाइन गर्नुपर्ने हुन्छ। मेरो विचारमा आर्ट भनेको क्रिएटिभ इमेजिनेसनको डेलिभरी हो। आर्ट मान्छेको सभ्यता र रहनसहनसँग सम्बन्धित हुन्छ। कतिपय ठाउँहरूमा पहिचान त्यहाँको आर्टसँग हुन्छ। जस्तो कि हाम्रो देशको ह्यान्डिक्राफ्ट आर्टको निमित्त प्रसिद्ध छ। हामीले प्यारिस, फ्रान्स भन्ने बित्तिकै हाम्रो आँखामा आइफेल टावर र मोनालिसाको आर्ट आउँछ। डिजाइन र आर्टको एक अर्कासँग विशेष सम्बन्ध छ। कतिपय बेला डिजाइन पनि आर्टको सिनोनिम हुन्छ। विभिन्न आर्ट र फ्युजन गरेर नयाँ र युनिक डिजाइनहरू क्रिएट गर्न सकिन्छ भन्ने मलाई लाग्छ। इन्टेरियर डिजाइन सेक्टरमा मेरो प्रोफेसनल जर्नी 1995मा आफ्नो फाइनल इयर सकिएपछि थालेको हुँ। सुरुको केही महिना एउटा प्राइभेट फर्ममा मैले काम गरेँ र त्यसपछि एज अ फ्रिलान्सर आफ्नो काम सुरु गरेँ र आजसम्म निरन्तरता पाएको छु। यो प्रोफेसनमा लागेर मैले उद्यमी, ट्रेनर र पेसागत संस्थाको लिडर बन्ने पनि मौका पाएको छु। इन्टेरियर डिजाइन सँगसँगै trading, construction, project management, turnkey project पनि गर्ने मौका पाएको छु। इन्टेरियर डिजाइनको हरेक क्षेत्र private office, government office, residence आदि लगायत प्राय धेरै जस्तो क्षेत्रमा आफ्नो डिजाइन दिने अवसर पाएको छु। धेरै क्लाइन्टहरूबाट धेरै प्रशंसा र सहयोग पाएको छु। त्यो भन्दै यो सेक्टरमा पनि कतिपय च्यालेन्जेस र अप्ठ्यारा नभएका होइनन्। IDEA Nepal, Interior Designers Association of Nepal, यो संस्था नेप्लिज इन्टेरियर डिजाइनर्सहरूको अम्ब्रेला अर्गनाइजेसन हो। अहिले म यो संस्थाको प्रेसिडेन्टको रूपमा कार्यरत छु। विगत 2 वर्षदेखि आइडिया नेपाल 16 वर्ष अगाडि मिसेस मधुरा कार्कीको नेतृत्वमा स्थापना भएको हो। आइडिया नेपालको मुख्य उद्देश्य भनेको इन्टेरियर डिजाइनर सेक्टरको विकास नै हो। र अन्तमा मैले केही सन्देश दिनुपर्दा सबै जनमानसले प्रपर इन्टेरियर डिजाइन गरेर र क्वालिफाइड एक्सपिरियन्स र बुझ्ने इन्टेरियर डिजाइनरको परामर्शमा मात्र बिल्डिङको इन्टेरियर कन्स्ट्रक्सन गर्नुपर्छ। सरकारी क्षेत्रको बिल्डिङहरूमा यो झन महत्त्वपूर्ण छ। आजको समयमा नेपालमा इन्टेरियर डिजाइनरको प्रशस्त स्कोप छ। यो क्षेत्रमा प्रोजेक्ट र रोजगारीको कुनै इस्यु नै छैन जस्तो मलाई लागेको छ। तर हामी सबै इन्टेरियर डिजाइनरले डिजाइन क्षेत्रको हाइट र इम्पोर्टेन्स बढाउनु जरुरी छ। Thank you.